नमस्कार दर्शकबिनहरू, म चाहिँ अमृत बुढाथोकी तपाईहरुको माझमा यति बेला शारदा संसार युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। यो ठाउँ चाहिँ दुबई पब्लिक पार्क हो। सो एकदमै ठुलो एरियामा फैलिएको छ। यति बेला दिउँसोको 3:30 बजेको छ। सो गर्मी निकै नै छ। तपाईहरुको माझमा आज यहाँको यो पार्क, यति ठुलो पार्क, यो पानीको ताल रहेको छ यहाँनिर। यो चाहिँ एक राउन्ड पुरै घुम्नेछु र हेर्न लायक दृश्यहरू तपाईहरुको माझमा पक्कै पनि देखाउँदै जानेछु। दुबई पब्लिक पार्क जुन चाहिँ अलबर्सामा लोकेटेड रहेको छ, एकदमै ठुलो पार्क रहेको छ। यति बेला गर्मी निकै नै छ र यहाँ चाहिँ विशेष त यहाँ बोटिङ गर्नको लागि, त्यसै गरी साइक्लिङ गर्नको लागि एकदमै राम्रो लोकेसन रहेको छ। त्यस्तै यहाँ साइडमा फुटसल पनि रहेको छ। मान्छेहरू रनिङ गर्ने बाटो छुट्टै छ। त्यस्तै मान्छेहरू हिँड्नको लागि, सामान्य अवस्थामा हिँड्नको लागि बाटो अलगै रहेको छ। यहाँका पार्कहरूमा जाडो महिनामा निकै नै आनन्द हुन्छ, एकदम शीतल हुन्छ। सो यहाँका पार्कहरूमा यसरी गर्मी महिनामा पसिना चुहाउँदै हिँड्नुभन्दा जाडो महिनामा आउनको लागि तपाईहरुलाई आग्रह गर्न चाहन्छु। यो चाहिँ एउटा कृत्रिम ताल हो, निकै नै ठुलो छ। यो चाहिँ मैले यति बेला एक राउन्ड लगाउँदैछु। तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेछ, कृपया जस्तो लागिरहेछ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। यदि तपाईले मलाई फलो गर्नु भएको छैन अमृत बुढाथोकी भन्ने फेसबुकको प्रोफाइल भनेपछि अहिले नै फलो गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईले हाम्रो युट्युब च्यानल शारदा संसारलाई सब्सक्राइब गर्नु भएको छैन भने पनि अहिले नै सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुकको पेज रहेको छ, उता गएर पनि तपाईले लाइक अनि सेयर गर्न सक्नुहुन्छ है त। चराहरू उडिरहेका छन् यति बेला, मलाई पसिनाले लुथ्रुक बनाइसकेका छ। यति ठुलो पार्क म चाहिँ यो गर्मीमा राउन्ड लगाउन सोचिराखेको छु। यता साइडमा चाहिँ अलबर्सा 3 को अलबर्सा मल रहेको छ, निकै नै ठुलो रहेको छ। यहाँभित्र टोयलेटहरू छन्, मस्जिदहरू छन्, पिउने पानीको व्यवस्था रहेको छ। सो तपाईहरू आएपछि भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ बस्ने एरिया, कुर्सीहरू टन्न रहेका छन्, फुलहरू हिजोआज सुक्ने अवस्थामा छन्। समुद्रको कृत्रिम तालको दृश्य हो यो, ठुलै छ समुद्र भनेर झन्डै झुक्किएको म चाहिँ यताबाट आएको, म त्यही ठाउँमा पुग्ने छु। यति धेरै राउन्ड लगाइसकेको छु। यता साइडमा अलबर्सा मल रहेको छ। चराहरू उडेको देख्न सकिन्छ, रुखहरू घाँसहरू हरियाली देख्न सकिन्छ। यो चाहिँ मान्छे हिँड्ने बाटो, साइकल हिँड्ने बाटो अलि उतातिर रहेको छ र दौड्ने बाटो यहाँ साइडमै छ। म तपाईँलाई देखाउने छु दौड्ने बाटो।
यो चाहिँ मान्छे दौड्ने बाटो हो, यो रातो कार्पेट जस्तो देखिने। यहाँनिर माछा मरेको रहेछ, सायद चराहरूले फालेको हुनसक्छ यसरी लिएर। टन्नै माछाहरू यतातिर फालेको छ यो चराहरूले। अब चाहिँ यो एरियामा हल्का बाक्लो जङ्गल देख्न सकिन्छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि यो बर्को रुख, यसमा चाहिँ डोरीहरूले चारैतिर बेरेको देख्न सकिन्छ। सेम नेपालको जस्तै सायद हिन्दूहरूले यसरी डोरी बेरेको हुनसक्छ जस्तो लाग्यो मलाई चाहिँ। यता चाहिँ बस्ने एरिया टन्नै देख्न सकिन्छ। यो चाहिँ तपाईँहरूलाई फेरि पनि भन्न चाहे, दुबई पब्लिक पार्क, जुन चाहिँ दुबईको अल वर्षामा लोकेटेड रहेको छ। यति ठुलो ताल रहेको छ। मैले चाहिँ यो ताल एक राउन्ड लगभग लगभग लगाउन लागिसकेको छु यति बेला। यति बेला म चाहिँ यो मान्छेहरू रनिङ गर्ने बाटोमा हिँडिराखेको छु। यो चाहिँ मान्छेहरू रनिङ गर्नको लागि बनाएको बाटो हो, रेड कार्पेट। म चाहिँ आज फ्रीको इन्ट्रीमा आएको छु, किनकि गर्मीको समय रहेछ। कसैले पनि मलाई केही पनि सोध्नु भएन, त्यसैले म चाहिँ भित्र छिरेर आफ्नो कामतिर लागिहालेँ है त। निकै नै ठुलो ताल, यो पुरा ताल मैले एक राउन्ड लगाइसकेको छु। यता चाहिँ बच्चाहरू खेल्ने एरिया देख्न सकिन्छ। यहाँ अन्य मान्छेहरू पनि छन् भिडियोहरू बनाउने। यता पानीको ताल। म चाहिँ ठ्याक्कै यो गेटबाट इन्ट्री गरेको थिएँ र मलाई यो पार्कलाई एक राउन्ड लाउनको लागि लगभग एक घन्टा लाग्यो सरासर हिँडेर पनि। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ है त।